मुलुकमा राज संस्था र हिन्दू राज्य स्थापना गराउने भन्दै राजावादीहरूले अनिश्चितकालीन आन्दोलन छेडेको उत्कर्षमा पनि पुग्न नपाउँदै राजावादीहरू बीच नै मुखामुख र भाँडभैलोको अवस्था देखिएको छ। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि एकै ठाउँमा भेला भएका राजावादी दल एवं समूहहरूमा मनमुटाव देखिएपछि अब आन्दोलन कसरी बढ्ने हो भन्ने पनि प्रश्नचिन्ह उब्जिएको छ। उनीहरूले एक अर्काको कार्यशैलीप्रति तीव्र कटाक्ष गर्न थालेका छन्। जेठ 15 गतेदेखि सुरु भएको पहिलो चरणको आन्दोलनको समीक्षा गर्न र आन्दोलनका नयाँ कार्यक्रम घोषणा गर्न बुधबार बसेको बैठक नै भाँडिएपछि यस्तो अवस्था देखिएको हो। राजावादी विभिन्न 45 दल तथा समूहको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित अरू सांसदहरू पनि अनुपस्थित भएपछि बैठकमा उपस्थित केही व्यक्तिहरूले चर्को रूपमा यसको विरोध गरेका छन्। गणतन्त्रको तलब भत्ता खाएर राजावादी आन्दोलन छेड्न आफूहरूलाई मात्रै उक्साएको र उनीहरू लुकेको सम्म आरोप उनीहरूमाथि लगाइएको छ।
राप्रपाले आफ्ना सांसद तुरुन्त फिर्ता बोलाउनुपर्छ। आफू गणतन्त्रको तलब भत्ता खाइराख्ने अनि हामीलाई यहाँ
राप्रपा अध्यक्ष लिङ्गदेन सहित केही सांसदहरू संसदको बैठकलाई कारण देखाएर सहभागी भएका थिएनन्। विभिन्न समूहका प्रतिनिधिले राप्रपा अध्यक्ष लिङ्गदेनलाई संसद चाहिने भए किन आन्दोलन गर्नु भन्दै तीव्र कटाक्ष गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्ने बेलासम्म बैठकमा तनाव उत्पन्न भइसकेको थियो। सहभागीले माइक खोसा खोस्ने गरेका थिए। थापाले बैठकको मर्यादामाथि प्रश्न उठाउँदा उठाउँदै राज संस्था पुनर्स्थापना जनआन्दोलनका संयोजक नवराज सुवेदीले बैठक अन्त्यको घोषणा गरिदिए। सँगै उनले आन्दोलनका नयाँ कार्यक्रम आफूले घोषणा गर्ने पनि जिकिर गरेका थिए। बैठक लगतै सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यकाका विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई जारी राख्ने र काठमाडौँ बाहिर पनि विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना र जनप्रदर्शन गर्ने जिकिर गरेका छन्। आन्दोलनलाई आज सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि संयुक्त जनआन्दोलन समिति गठन गर्ने उल्लेख गर्दै उनले भनेका छन्, जिल्लामा आबद्ध र जुझारु युवा कार्यकर्ताहरूको समूह तयार गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिनेछ। जनआन्दोलन समितिका नाममा एक्लै निर्णय गर्ने सुवेदीको कार्यशैलीप्रति भने राप्रपा नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बुधबारको बैठक भाँडिनुमा पनि उनीहरूले सुवेदीको कार्यशैलीलाई दोष दिएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको आन्दोलनले जनताको तहसम्म उत्साह भरिरहेको बेला संयोजक सुवेदीको कार्यशैलीले समस्या उत्पन्न गरेको बताउँछन्। नवराजजीको कार्यशैलीका कारण समस्या पैदा हुँदै गएको छ। शीर्ष चार नेता बसेर बेलैमा ती समस्या टुङ्ग्याउनुपर्छ, उनले यस्तो जिकिर गरेका छन्। अर्को चरणको आन्दोलन घोषणाका लागि बसेको बैठक विधि एवं प्रक्रिया नमिलाएर बैठकको मर्यादा ख्याल नगर्दा भाँडिएकोमा आफूलाई दुःख लागेको समेत श्रेष्ठले बताएका छन्। त्यसो त राजावादी आन्दोलनमा विभिन्न दल र समूहका आफ्नै स्वार्थ र कार्यशैलीहरू देखिँदै गएका छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पार्टीभन्दा सुवेदी नेतृत्वको समितिप्रति प्रतिबद्ध भइदिँदा असमझदारीहरू बढ्दै गएको बताइएको छ। राप्रपा अध्यक्ष लिङ्गदेनको नेतृत्वमा आन्दोलन हुन सक्दैन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुरा लगाइएको भन्दै लिङ्गदेनले चित्त समेत दुखाएका छन्। तर गएको चैत्र 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहका जनकमान्डर दुर्गा प्रसाई नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा आन्दोलन बदनाम मात्र भएन, तितरबितर समेत भएको थियो। तर करिब करिब माहौल बिग्रिसकेको आन्दोलनलाई 24 चैतमा बल्खु लगत्तै भ्रिकुटी मण्डप हुँदै 15 जेठदेखि थालिएको शान्तिपूर्ण आन्दोलनले राज संस्था पुनर्स्थापनाको मुद्दालाई बलियो बनाएको विश्लेषण राप्रपा नेताहरूले गरेका छन्। तर आफूहरूभित्रै राजावादीहरूभित्रै यसरी भाँड भैलो देखिन थालेपछि आन्दोलन अब कसरी अगाडि बढ्छ र कतिको मजबुत हुन्छ भन्ने गम्भीर प्रश्न चिन्ह चाहिँ उब्जिएको छ।
तपाईहरुले सुन्नुहोस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरु उभिनुहोस्। तपाईहरुले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुहोस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरु? शान्त भएर बस्नुहोस्। अग्रज हाम्रो संयोजकजीको वचन सुन्नुहोस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरुलाई साधनाको जरुरी छ, तपाईहरुलाई योग तपस्याको जरुरी देखेँ मैले त।
राप्रपाले आफ्ना सांसद तुरुन्त फिर्ता बोलाउनुपर्छ। आफू गणतन्त्रको तलब भत्ता खाइराख्ने अनि हामीलाई यहाँ
प्राप्त गर्ने हो भने हामीले यो मुलुकबाट यो।
आन्दोलनको बारेमा केही निवेदन गर्न चाहन्छु।
साथीहरू,
आन्दोलनलाई
आन्दोलन लक्षित हस्,
आन्दोलनको क्रममा के 11 वर्ष जस्तो भएको अवस्था छ र व्यवस्थापन पनि राम्रो भएको अवस्था नभएको जस्तो महसुस भएको छ। त्यसको निमित्त आगामी आन्दोलनको निमित्त।
हस्, धन्यवाद, धन्यवाद।
तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? पुलिस अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिराख्छौँ।
माइकमा यो बोल्नुहोस्, ऊ बोल्नुहोस्, बोल्नुहोस्। अब सबै हाम्रो राप्रपा नेपाल हिन्दू अधिराज्य कायम गर, जनता आओ, राजा ल्याऊ, जनता आओ।
स्वरूप बसेर पनि हामी भद्र अवज्ञा आन्दोलन गर्न सक्दछौँ। हाम्रो नेतृत्वगण अगाडि बसिरहनु भएको छ, तपाईँहरू पनि बसिदिनुहोस् प्लिज।
कुचुक नहुँदै सिराका एकजना युवा पक्राउ पर्नु भएको छ, उहाँहरूले कस्टडीमा राख्नु भएको छ। हामी।
म एउटा सानो मन्तव्य राखिदिनु न। शिवसेना।
निकास दिनुपर्छ। हामी त्यो गाडीमा छौँ। त्यसले गर्दाखेरि अहिले भर्खरै हाम्रा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई चिनेछ। तपाईँहरूलाई थाहा छ होला वीर गोर्खालीको इतिहास। आज नेपाली जनताको यो देशको अवस्था देख्दाखेरि रगत रगत उम्रिसकेको छ। त्यसैले गर्दाखेरि विशेष गरी म प्रशासनलाई भन्न चाहन्छु, तपाईँ।